बिचमा चाहिँ के राखेको रहेछ?
जङ्गलमा यसरी आएको हामी घाम ताप्नलाई। यो जङ्गलको बिचमा एउटा रुखको ठुटोमा चाहिँ रातो प्लास्टिकमा कसले के पोको पारेर यहाँ झुन्ड्याएको रहेछ, हामी हेर्न जाँदैछौँ। शङ्कास्पद वस्तु हुनसक्छ। हाम्रो गुरुले हेर्दै हुनुहुन्छ। बम होइन गुरु, निकालेर हेर्नु।
अरू फेरि केही हुनसक्छ नि त मेरो प्रभु। अब सुनै नहुने चिज छैन। यसलाई विशेष
ल लिएर हिँड्नु त त्यसलाई घाममा।
खुर्सानी हो कि गुरु? यतापट्टि हेर्दाखेरि खुर्सानी हो। कसैले चटपट खाएर बढी भएको पोको पारेर राखेको हो कि होला।
हो कि के हो के हो?
यो खुर्सानी हो गुरु, म खोलिनँ होइन।
ल खुर्सानी भन्ने प्रमाणित भयो।
यतापट्टि खुर्सानीको अलिकति उ छ भनेपछि कसैले चटपट चटपट खाएर
यो चटपट खाएर राखेको हुनसक्छ भन्ने गुरुको अनुमान हो, किनभने यो ठाउँ चाहिँ यस्तो रमणीय छ। 8 नम्बरको ठ्याक्कै माथिपट्टि यो 15 नम्बर वडामा पर्छ।
8 नम्बरको माथि 6, 7, 15को सिम।
6, 7, 15को सिमाना। यो सल्लाहघारीबाट पिकनिक खानको लागि रमणीय स्थान छ। बाइक ल्याएर त्यहाँ रोकेका छौँ भनेपछि सवारी साधन पनि सहज रूपले आवागमन हुन्छ। बस्ने ठाउँ पनि छ, बच्चाहरूको लागि खेल्ने पिङ चिप्लेटीहरू पनि छ।